आज असार 22 गते। प्रकृति निकै रमणीय छ। करिब 24 घण्टा वर्षात भएर आकाश खुले जस्तो छ, तर पश्चिमतिरबाट फेरि मेघ आइरहेको छ। पानी निरन्तर पर्छ होला र यहाँ किसानहरूका निम्ति पानी पर्नु निकै खुसीको कुरा हो। यहाँ एउटा वृद्ध बुवा, नेपालीहरूको पहिचान, उहाँ मजाले कोदालो खनिरहनु भएको छ, खेत रोप्नका लागि मग्न हुनुहुन्छ। बुवा, थकाइ लाग्दैन भनेर सोध्यो भने, के को थकाइ लाग्नु बाबु, जिन्दगीभर काम गरियो, मेहनत गरियो, एक्सर्साइज गरिएको छ, त्यसकारण यति लामो आयुसम्म बाँच्न सकिएको छ। मान्छेहरू मिठोका नाममा खानेकुराहरू खाने गर्छन्, त्यसैले कुपोषणको शिकार भएर बोसो बढी जम्मा भएर विविध रोगका चाहिँ शिकार बन्न पुग्छन्। हामी त आनन्दसँग काम गर्छौँ, खान्छौँ भन्ने प्रतिक्रिया दिनुभयो। उहाँ यही घरमा बसोबास गर्नुहुन्छ र म जतिखेर पनि उहाँलाई देख्छु, उहाँ निरन्तर काम गरिरहनु भएको छ। अहिले नेपालको वातावरण विकास पनि एउटा स्तरीय गतिमा अगाडि बढिरहेको छ। वरिपरि हरियाली छ, बिचमा गाउँ छ, गाउँको बिचबाट अहिले पिच गरिएका बाटाहरू, गाडी घोडाहरू अगाडि गइरहेको चाहिँ हामी चलिरहेको देख्न सक्छौँ। मानिसहरू आनन्दसँग आफ्ना आफ्ना खेतीपातीमा मग्न छन्। सबैले बर्सातको रसस्वादपान गरिरहेका छन् र मानो रोपेर मुरी उब्जाउने भनिन्छ, खेतीपातीमा तल्लीन छन्। यो अत्यन्त खुसीको चाहिँ कुरा हो र धेरै मानिसहरू खेतमा नै अहिले रमाइरहेको हामीले देख्न पाउँछौँ। इभिनिङ बाबु, खेत रोप्यौ? रोपिसक्यौ? ए, तिमीले के गर्यौ त? बाउसो खन्यौ? ए, ल, ल, ल। यो बाबु मेरै स्कुलमा पढ्छ, मलाई गुड इभिनिङ पनि भन्यो साँझको बेलामा, र उसको पनि रोपाइँ भ्याइएको रहेछ। निकै खुसी हुँदै अगाडि बढिरहेको छ। यहाँ बच्चाहरू पनि ओभानो बाटोमा निकै रमाइरहेका छन्। फेरि झरी पर्ला जस्तो छ र 24 घन्टापछि खुलेको यो मौसम पछि पुनः फेरि पानी पर्ने सङ्केत देखिएको छ। बुवा एउटा गरामा आली तासेर अर्को गरामा सर्नुभयो। यहाँ मलको निम्ति यो बिरुवा रोपिएको छ र यसलाई ट्र्याक्टरले दबाएपछि यो अत्यन्त राम्रो मल हुने र धान राम्रो हुने विश्वास गरिन्छ। यसरी बर्सातको समयको सदुपयोग किसानहरूले गरिरहेका छन्, नेपाली किसानहरूले, र सबै अत्यन्त खुसी छन्। धन्यवाद।